Hello everyone, good morning, सेवा नमस्ते, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang र हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै फिट एन्ड फाइन छु भन्दै आजको new day new vlog start गर्दैछु। सो साथीहरू, यो गराहरू चाहिँ हामीले आलु मकै लगाइसकेको है। अनि बिहानै चाहिँ आज चाहिँ यति धेरै सियो के भन्छ तुसारो झरेको क्या साथीहरू, आमामामा हिउँ जस्तै क्या, देखिहाल्नु भयो होइन। घाम पनि भर्खरै लाग्दैछ साथीहरू। अनि हामीले यो मल छरेको गरा हुँदी चाहिँ आलु मकै लगाइसकेको, यो गरादेखि भनौँ न, यो तल्लो गरादेखि यहाँसम्म सकेको। अनि सो मैले हिजो नि भनेको थिएँ नि त, हाम्रो यता बारीतिर डल्ला उठेको चाहिँ डल्ला फुटाउनुपर्छ भनेर। हिउँले तर हिउँ भनेपछि यो तुसारोले देखिएको चाहिँ छैन होइन साथीहरू, तर डल्ला यति धेरै उठेको छ यता। सो त्यही भएर म चाहिँ यहाँ डल्ला फुटाउनु अहिले बिहानै आइरहेको छु, देखिहाल्नु भयो होइन। अनि दिउँसो चाहिँ तल बोजूहरूकोमा सघाउनु जानुपर्ने साथीहरू, मल बोक्नलाई हिजो भन्न आउनुभएको थियो। अनि बोजूहरू पनि एक्लै हुनुहुन्छ नि त, दुईजना मात्रै। अनि एक्लै अरे, अनि दुईजना मात्रै अरे, क्या के बोलेको।
अरे कहना क्या चाहते हो?
अनि दुईजना मात्रै हुनुहुन्छ, अनि मल बोक्नु जानुपर्ने रे साथीहरू। सो त्यही भएर बिहान चाहिँ म यहाँनिर अब डल्ला ठोक्न आएको छु। अब हजुरहरूलाई म के के गरिन्छ देखाउने नै छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। Stay tuned guys. Hey guys, साथीहरू, मैले चाहिँ बल्ल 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 सकेँ यहाँको डल्लाहरू फुटाएर। अब यहाँ चाहिँ सकेँ, अब फेरि म अर्को गरातिर जाँदैछु साथीहरू, अर्को गरातिर पनि फुटाउनु पर्नेछ। So stay tuned guys. Hey guys, साथीहरू, म चाहिँ अहिले अब मैले भनेको थिएँ नि त बोजूहरूकोमा मल बोक्नु जानुपर्ने भनेर अघि, अनि अहिले चाहिँ म आइसकेको छु। बोजूहरूको घर हो यो। अनि मल बोक्छु, तर चार भारी चाहिँ लगिसकेँ, अरूहरू चाहिँ आउनु भएन साथीहरू। एकजना पुसे चाहिँ के अरे ढुङ्गा बोक्नु हुने रे, एकजना दिदी पनि आउनु भएन, मैले बोक्दैछु। अनि बोजू देवा म मैले गर्ने, अब म पनि जान्छु भनेको, अँ बल्ल बल्ल पाएको खेतला भन्नुहुन्छ बोजू एक्लै भएर। अनि बोजू चाहिँ अहिले भारी लाग्नु हुँदैछ पुरा। अहिले एकछिनमा चाहिँ हामी भारी लगाउनु पर्ने रे, अनि देवाले लानु हुने रे। अनि बोजूले चाहिँ लाउनु हुँदैछ। स्टोमी चाहिँ ऊ पर भाइ हेर्दैछ। यति नै लाउनु भएको, यति नै लानु,
त्यति नै सक्छ होला।
आमै। मेरो छोरी चाहिँ यहाँनिर, मैले मेरो छोरीलाई पनि लिएर आएको। नानु हाई गरिदिनुहोस्। भाइ हेर्दैछ उसले चाहिँ। सो अब भने म फेरि लान्छु है त। ल है गाइज, अब चाहिँ हामी खाजा खान लाग्यौँ। एक चुली थुक्पा छ है, बोजूले बनाउनु भएको। स्टोमीले खाइरहेछ।
मिठो नमिठो चाहिँ थाहा छैन होइन।
मिठै भयो होला, बोजूले पकाउनु भएको हातको सबै कुरा मिठो हुन्छ नि बोजू।
अँ, मिठै हुन्छ।
एक चुली थुक्पा छ साथीहरू, मैले खान लागिरहेको छु अब हामीले। ए लेमन पनि छ साथीहरू यहाँ।
ए लेमन। तिमीले खाऊ, म त दिन्न भयो।
यो खानु बोजूहरू पनि।
खाने।
यो के हो?
यी मेरो थुक्पा खाने, तिम्रो र मेरो एक एकवटा नि।
खानु पो एक चुली भएर।
18 गर्नु लाग्यो मान्छे।
लाग्यो बोजू। वाउ।
पिरो लाग्यो कि
पिरो। अलिकति नुन चाहिँ छर्किनु पर्यो बोजू।
अँ।
थोरै। खानु तपाईँ पहिले।
होइन, नुन दिन्छु पहिला।
ल हुन्छ कोमा। हुन्छ, हुन्छ।
पिरो।
छर्किनु अलिअलि।
यो सुप
हे गाइज, अहिले चाहिँ हामी खाजाहरू खाएर पनि फेरि मल बोक्न थालेको साथीहरू। यो गरा चाहिँ अब लगभग भरिन लागिसक्यो, यो एक लाइन बाँकी छ। देवाले बोक्नु भयो त्यो ढोर भएकोदेखि यता चाहिँ मैले चाहिँ एक दुई डोका चाहिँ बोकेँ। अनि बोजू खाजा पकाउनु जानुभयो, म चाहिँ खनेको खनेकै भारी लगाएको लगाएकै गर्ने होइन साथीहरू। देवा चाहिँ बोकेको बोकेकै बोकेको बोकेको यति छिटो बोक्नु भएको नि देवाले, आमामा, यति छिटो यो गरा भरिन लागिरहेछ साथीहरू। यो एक लाइनमा चाहिँ मैले बोक्दैछु। देवा अब एक्लै हुनुहुन्छ नि त देवाहरू पनि, अनि वस्तुहरूलाई पनि स्याहार्नै पऱ्यो, अनि वस्तुहरू पनि भएकोमा जानुभएको छ। अनि म चाहिँ अहिले बोक्दैछु, बोजूले चाहिँ भारी लाउनु हुँदैछ है त। हे गाइस, हामीले चाहिँ अब यो बोकिसकेको होइन, अनि यहाँ बोजूले चाहिँ अब आगो बाल्नु आँट्नु भएछ, सल्काउनु आँट्नु भइरहेछ। अनि हामी चाहिँ मल छर्न आइसकेको छौँ। अब स्टर्मी यहाँनिर यस्तो प्रकारले बसिरहेछ, पट्याङ ट्याङ ट्याङ पड्काउँदै मल छर्ने हो हामी चाहिँ अब। सो हेर्दै गर्नु होला। हे साथीहरू, अहिले चाहिँ अब हामी रुम आइसक्यौँ होइन। अनि आज चाहिँ हामी बोजूहरूकोमा गएको थियौँ, बोजूहरूलाई सघाउनु थाहा छँदैछ। अनि अहिले चाहिँ के छ भने चाहिँ नि साथीहरू, अहिले चाहिँ स्पेसल चाहिँ के छ भन्दाखेरि अब साथीहरू, स्पेसल मैले भन्न बिर्सिगएछु होइन। स्टर्मी बेबीको चाहिँ भोलि 23 गते, ओ 23 गते भनेपछि फेरि भोलि 21 गते चाहिँ स्टर्मी बेबीको 2 एन्ड बर्थडे हो साथीहरू। उसलाई निन्दा लाग्यो भने यहाँ हेर्नु न, अनि यहाँ लेख्नुपर्छ अब हामी। त्यो के हो हेर्नुहोस् त, बोर्ड ऊ झऱ्यो नि। सो अनि यहाँ राइटिङ बोर्डमा चाहिँ अब स्टर्मीको भोलि बर्थडेको लागि मैले चाहिँ लेख्न लागिरहेको छु, देखिहाल्नु भयो होइन। अन्त के साथीहरू, स्टर्मी सुत्नु खोजेर मैले सुताएँ होइन, कस्तो कान्छी लाग्यो क्या। अनि यसो साथीहरू, स्पेसल्ली भोलि 21 गते चाहिँ स्टर्मीको 2 एन्ड बर्थडे हो होइन। अनि सो उसको चाहिँ अब हामी चाहिँ खासै ठुलो बर्थडे सेलिब्रेसन चाहिँ नगर्ने, हामी घरकै घरकै मिलेर चाहिँ बर्थडे सेलिब्रेसन गर्ने। घरको अब हामी मम्मी बाबा भइहाल्यौँ, मम्मी बाबा नानी म, अनि त्यस पछाडि स्टर्मीको मामाहरू आउनुहुन्छ, आउँछ मेरो भाइहरू होइन। अनि एक दुईजना हुन्छौँ होला सायद गाउँको। यसपालि धेरै ठुलो बर्थडे सेलिब्रेसन नगर्ने, बस केक काट्ने अनि यसो अलिअलि के के खानेकुराहरू खाने, त्यति नै हो होइन साथीहरू। जिरो टाइम भयो होइन यसपालि, अब त्यति धेरै बर्थडे नगर्ने भनेर नै सोचेर होला सायद हामीले त्यति ठुलो बर्थडे नगर्ने भइयो। अनि जिरो टाइम पनि भयो। अब यता त्यता सबै कामहरू मिसियो नि त। अब फेरि कार्जोको खार्जो पनि आइरहेछ। सो त्यही भएर उसको बर्थडेको लागि चाहिँ भोलि मेरो छोरी केक खाने कि केक खाने, केक काट्ने भनेर चाहिँ अनि उसको बर्थडेमा स्पेसल केक चाहिँ काटिदिने। अनि यहाँनिर फेरि बर्थडेमा केक अर्डर गर्नु पनि गाह्रो छ क्या साथीहरू। अब भोजपुरमै पुग्नुपर्ने हुन्छ केक लिनुको लागि चाहिँ। अब हामी गाउँमा छौँ नि त। अनि सो त्यही भएर अब यसमा चाहिँ म अब उसको 12 बर्थडेको यहाँ लेख्छु होइन। सो के लेख्छु म हजुरलाई देखाउने नै छु। सो हेर्दै गर्नुहोला है त। सो गाइज, मैले चाहिँ होइन यति लेखिसकेँ। मेरो नानीको चाहिँ भोलि चाहिँ सेकेन्ड बर्थडे, मतलब 12 बर्थडे। ऊ चाहिँ अब भोलिदेखि चाहिँ 2 इयर्स कम्प्लिट हुन्छ। अनि सो मैले चाहिँ "Today is my 12 birthday, I am so happy" भनेर चाहिँ बोर्डमा लेखेको छु। अनि अब मेरो नानीलाई चाहिँ आजैबाट होइन ह्याप्पी बर्थडे मेरो छोरी भन्न चाहेँ। अनि अब यसको स्पेसल डे चाहिँ, उसको स्पेसल डे चाहिँ अब हामी भोलि मनाउँछौँ। अब यस्तो पनि हुन्थ्यो, अब केक नै नकाट्दा पनि हुन्थ्यो, तर म चाहिँ मेरो छोरीको स्पेसल डेहरू चाहिँ स्पेसल नै होस् भन्ने चाहन्छु क्या साथीहरू। म चाहिँ समथिङ स्पेसल, समथिङ न्यू गर्न मनपर्छ क्या सबै कुराहरू चाहिँ होइन। अब सधैँभरि एकै नासको त कहाँ हुन्छ त होइन। अब जाँदै गरेको दिनहरूमा चाहिँ अझै राम्रो राम्रो गर्दै जान पाऊँ जस्तो लाग्छ के मेरो छोरीको चाहिँ मलाई। सो त्यही भएर अब उसको बर्थडे चाहिँ अब किन मनाइएन त सेकेन्ड बर्थडे चाहिँ भन्ने चाहिँ नहोस् होइन। सानो भए पनि केक चाहिँ काटिएकै थियो भन्ने होस् न होइन। भन्नको लागि चाहिँ मैले केक स्पेसल मैले नै अब काटिदिने भनेर चाहिँ गरेको। अनि नानीले पनि केक केक भन्छ। अब हुन त कति प्रायःको लागि केक काट्नु नै ठुलो कुरा त होइन होला, तर पनि मेरो छोरीको बर्थडे चाहिँ अब सेकेन्ड बर्थडे चाहिँ किन गरिएन त भनेर चाहिँ नहोस् न भन्ने चाहन्छु क्या म चाहिँ। सो त्यही भएर मेरो छोरीको सेकेन्ड बर्थडेमा पनि यस्तो स्पेसल भएको थियो, सबैजना नभए पनि घरको घरकोले भए पनि स्पेसल नै भएको थियो भन्ने होस् भनेर चाहिँ मैले मेरो छोरीको बर्थडे भोलि गर्न खोजेको। सो साथीहरू, मेरो छोरी चाहिँ भोलिदेखि चाहिँ 2 इयर्स कम्प्लिट हुँदैछ साथीहरू। यति छिटो हिजो अस्ति जस्तो लाग्छ, अहिले चाहिँ यति ठुलो भइसक्यो। सो अनि मैले चाहिँ कम्प्लिटली यो पनि पुरा गरिसकेँ लेखेर होइन। सो त्यही भएर अब भने चाहिँ म हजुरहरूलाई नानीको भोलिको बर्थडे कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु। त्यो भिडियो पनि नबिर्सिकन सबैजनाले माया गरेर हेरिदिनु होला भन्दै। अनि अर्को कुरा चाहिँ साथीहरू, मेरो छोरी चाहिँ 21 गतेको हो नि त। अनि अब भोलि 21 गते नै मैले यो भिडियो चाहिँ अपलोड गर्छु। अनि 21 गते चाहिँ किन उसको बर्थडे सेलिब्रेसन गरेको, उसको बर्थडे मनाएको भिडियो चाहिँ किन नहालेको नभन्नु होला, किनभने 21 गतेको भिडियो चाहिँ म 22 गते लगाउँछु। किनभनेदेखि अब हजुरहरू युट्युबरहरू हुनुहुन्छ, स्मल स्मल युट्युबरहरू हुनुहुन्छ भने पनि हजुरहरूलाई थाहा हुन्छ भिडियो एडिट गर्नु यस्तो झ्याउ हुन्छ भनेर होइन। भिडियो एडिट गर्नु जस्तो झ्याउ केही पनि हुँदैन नि त। सो अब हामी बेलुका मात्र बर्थडे सेलिब्रेसन गर्छौँ। अनि अब एडिट गर्नलाई टाइम लागिहाल्छ, रात पर्छ। अनि त्यस पछाडि भोलि मात्र म चाहिँ बर्थडे सेलिब्रेसनको भिडियो अपलोड गर्नेछु है त साथीहरू। भन्दै आजको भिडियोलाई चाहिँ इन्ड गर्ने बेला भएको छ। So thank you for watching, love you, bye bye.